त थारो हान्नै पऱ्यो त्यहाँ त 10 को दाम पनि दिनु भएन के।
किन ढिलो त्यसमा लाग्यो त नि?
अनि हारे नि जिते नि मतलबै छैन त भन नि।
बेन्चमा रेफ्री बाहेक अन्य दर्शक महानुभावहरू कृपया स्ट्यान्ड गरेर बसिदिनु होला।
यो सेट उनीहरूले तिनीहरूले दिनुपर्ने हो। यो अघिल्लो सेट तिनीहरू थाहा तातिने हो कि नत्र कामै छैन त नि।
अब काम छैन।
यिनीहरूले जसै जिते नि कामै छैन के त।
किन नि?
लिग सिस्टममा खेले त्यस्तै हो।
हो र? किन फेरि अर्को गेम, यो गेम बा खान्छ त अनि?
यो गेम खाएर त कामै छैन के।
कृपया अफिसियल बेन्चमा रेफ्री बाहेक अन्य दर्शक महानुभावहरू नबसिदिनु होला। मैले बारम्बार भनिसकेको छु, मैले देखेको पनि छु।
किन र यो गेम खेल्यो भने त अर्को गेम नि दुई गेम लगातार खान्छ त अनि।
कामै हुन्न त नि। खाए नखाए नि त अर्कोले धोबिदियो नि त्यस्तै हो।
के रे? त्यस्तो हो र?
हिजो गेम थाहा रहेन भने यिनीहरूसँग त लास्टतिर भेट हुन्थ्यो अङ्कल। त्यसपछि यिनीहरूसँग हारे फेरि अर्को म्याच खेल्नु पाउँछ, अर्कोले फेरि थारो दिए फेरि फाइनलको म्याच चान्स हुन्थ्यो के। हिजै मिस्टेक खेलेछ तिनीहरू।
अब यिनीहरू गए यति खेल्न पाएन ल।
सक्यो।
सिद्धो।
अर्को कुन चाहिँ टिमसँग खेल्नु त खेल्छ होला,
त्यहाँदेखि फेरि जितेपछि जान्छ नि फाइनल।
जान्न के भयो त, कुनै पनि हालतमा जान्न के।
हरायो। हो र?
सक्यो के।
किन यो दुई गेम खाए त हुन्थ्यो र फेरि लगातार।
डराउँछ म्याच यो।
दोस्रो सेटको पहिलो खाता खोल्न सफल गलकोट नगरपालिका 10, अङ्क 1-0। सर्भिसमा जर्सी नम्बर 10 विवास आले सेटर।
आले
सर्भिसमा कट्ट सकेर फाइदा तमानखोला गाउँपालिका 2लाई।
खेल्दै खेल्दै
यो सँगसँगै खाता खोल्न सफल, अङ्क 1 बराबर।
कहाँ ध्यान दिएछ त्यो फेरि त घैँटी बुढाले यार। त्यसले गर्दा अस्ति विवाद परेको थियो यार।
खेलाडी परिवर्तन 11को ठाउँमा 9।
यस्तो अपर्च्युनिटी दिनुपर्छ कि यस्ता प्लेयरहरूलाई, यस्तो अपर्च्युनिटी दिनुपर्छ कि यही बेलामा त नि केटाल। अब हिमालको ठाउँ त अर्को केटा आइहाल्छ नि त्यो 2 नम्बरे।
निकै उत्कृष्ट सर्भिस, जसको फाइदा तमानखोला गाउँपालिका 2लाई, अङ्क 2-1।
रेशम पूर्णिमा मेला खेल्नु आएको
बल गलकोट नगरपालिका 10को अङ्क 2 बराबर। निकै पावरफुल स्पाइक, जसको फाइदा तमानखोला गाउँपालिका 2लाई, अङ्क 3-2। निकै पावरफुल स्पाइक, निकै राम्रो बचाउ।
भर्खर चेक गर्नु जाम छार लाग्यो कि हिरोइन।
निकै उत्कृष्ट पुनः स्पाइक, अङ्कसँगै अङ्क जोड्न सफल गलकोट नगरपालिका 10, अङ्क 3 बराबर।
बिस्तारो गर्दै भाइ सर्भिस।
निकै पावरफुल स्पाइक, निकै राम्रो बचाउ। बल भने कट्न सकेन, फाइदा तमानखोला गाउँपालिका 2लाई, अङ्क 4-3।
विवेक भरे तेलखेरि एकान्त भेट्यो भने हामी हिमाल सिलाइसँग त खेलेको भन्छ तेलखेरि। हामी आउँछ नि तेलखेरि हरामी केटा हो कि त्यो होइन, स्टाइलिस होला त्यो उताको सर्ट नम्बर।
फेरि कुन केटा भन्नु भएन?
बल कट्न सकेन, जसको फाइदा तमानखोला गाउँपालिका 2लाई, अङ्क 5-3।
खाले हो। के त्यो दिलबरको छोरा हो के कान्छा चाहिँ।
निकै उत्कृष्ट बचाउ देख्न सक्छौँ नगरपालिका 10लाई।
बडा चेकिङ जान्छ होला।
निकै उत्कृष्ट डिपिङ जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 5-6। बलबाट बाहिर पुग्यो जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 6 बराबर। बाहिर पुग्यो जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 7-6।
त्यो तिनजना जो जो छ नि 11, 8, 7 सबै स्टारी हो के।
निकै उत्कृष्ट सर्भिस अङ्क 8-6। बलबाट गलकोट नगरपालिका 10को पक्षमा अङ्क 8-6। निकै उत्कृष्ट टचआउट अङ्क 7-8।
ए भीमका लिपु त खेलेको छ।
होइन, त्यो रिसिभ पुगाउनलाई।
यस्ता मुजी।
सर्भिस पनि बाहिर पुग्यो जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 9-7।
सुनारी न आउट हो। सुरेन्द्र जति भलिबलको लागि थाहा पाए मान्छे को छ यहाँ?
रस्साकसीका संयोजक शेरबहादुर विक स्टेजमा सम्पर्क गर्नुहोला। नाम दर्ताको लागि शेरबहादुर विक स्टेजमा आइदिनुहोस्।
अझ तेल ह्याफाल ह्याफाल भन्छ।
बल पनि बाहिर पुग्यो जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 10-7।
रमेश गुरुङ रेडी भयो।
निकै उत्कृष्ट चलाखीपूर्ण टिपिङ जसको फाइदा पालिका 2लाई अङ्क 8-10।
त्यो उताका सबै टिमले अब सेकी छोड्ने भयो कि। उनीहरूले पूर्णिमा मेला सुनारीसँग खेलेको भन्छ तिनीहरू। हामीसँगै खेल्छ त तिनीहरू फेरि।
निकै उत्कृष्ट बचाउ देख्न सक्छौँ।
ओके।
निकै राम्रो क्विक स्पाइक जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 11-8। आदरणीय दर्शक महानुभावहरू, कोर्जाग्रत पुर्णिमा मेलाको आज पाँचौँ दिनमा छौँ, जसमा वडा स्तरीय पुरुष भलिबल यहाँनिर सञ्चालनमा आइरहेको छ, देख्न सक्छौँ। र आज हामी पुरुष रस्साकस्या र महिला रस्साकस्या ठिक 3 बजेदेखि सञ्चालन जसको संयोजकमा हुनुहुन्छ शेरबहादुर विक।
ए अङ्कल, नारायण सुनारले बसेर हालिदिनु होला के।
यदि तपाईँहरू पनि रस्साकस्यामा भाग लिन चाहनुहुन्छ भने समयमै आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। र आज राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकार
2 नम्बर वडाबाट मात्रै।
बागलुङ जिल्लाले जन्माएको ईश्वर सिंहको पनि बेजत प्रस्तुति रहनेछ।
जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 15-8।
शिव होइन, शिव टाइम शिव त्यो नि त्यस्तै खाले बित्ति।
रस्साकसीका संयोजक शेरबहादुर विकज्यू, मैले हजुरको नाम धेरैचोटि उद्घोष गरिसकेको छु। रस्साकसी संयोजक शेरबहादुर विकज्यू कहाँ हुनुहुन्छ? स्टेजमा सम्पर्क गरिदिनु होला नाम दर्ताको लागि। शेरबहादुर विकज्यू।
यो पूर्णिमा बेला पनि राम्रो
अङ्क 9-15।
सेमिफाइनलभन्दा अगाडि गेम नहेर नि।
मौका छ तमानखोला गाउँपालिका 2लाई। पार पुलिस पार्टी बल पनि गर्न सकेन, जसको फाइदा तमानखोला गाउँपालिका 2लाई अङ्क 10-15। यस पछाडिको खेल लगत्तै ढोरपाटन नगरपालिका 6को विरुद्धमा ढोरपाटन नगरपालिका 3 बिच हुने हुँदा दुवै टिममा आबद्ध खेलाडी सदस्यज्यूहरू तपाईँहरू तयारी अवस्थामा बसिदिनु होला। सर्भिसमा जर्सी नम्बर 8। मुख्य पार पुलिस स्पाइक, जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 16-11।
यसमा शेरबहादुर भयो अनि इन्द्रे भयो, सन्तोष भयो, होइन र? सेतै छ त अनि क्या।
निकै राम्रो किपिङ, जसको फाइदा तमानखोला गाउँपालिका 2लाई अङ्क 12-17।
कसी कसी आउँदैछ त।
सर्भिसमा Jersey number 10।
फोनदै कसी कसी आउँदैछ त।
जुत्ता नि उनीहरू मागिरहेको रहेछ क्या म्याच।
तपाईँले हिजोदेखि जुत्ता हिँड्नु
निकै पार पुलिस स्पाइक सन्तोष विकबाट यो सँगसँगै अङ्क जोड्न सफल गलकोट नगरपालिका 10, अङ्क 18-12।
तर दुईजना भेट्छ के अरे फेरि।
निकै राम्रो ब्लक, जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 19-12। सर्भिस बाहिरिन पुग्यो, जसको फाइदा तमानखोला गाउँपालिका 2लाई अङ्क 13-19। यस पछाडिको खेल लगत्तै ढोरपाटन नगरपालिका 6को विरुद्धमा ढोरपाटन नगरपालिका 3 बिच हुने हुँदा दुवै टिममा आबद्ध खेलाडी सदस्यज्यूहरू तपाईँहरू ग्राउन्डको नजिकै आएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लिफ्ट
अङ्क 20-13।
यो टिमले सक्दैन छ त्यसै गरी नि।
बल काट्न सकेन, जसको फाइदा तमानखोला गाउँपालिका 2लाई अङ्क 14-20।
त्यो त अहिले त्यस्तो खाले छ क्या फेरि।
अङ्क 15-20।
मरिसै छ र भने होइन, हाम्रो मरिसै छ र।
त्यो अहिले त्यस्तै खाले प्लेयर हो कि।
निकै राम्रो सर्भिस, जसको फाइदा तमानखोला गाउँपालिका 2लाई अङ्क 16-20। सर्भिस पनि काट्न सकेन, जसको फाइदा गलकोट नगरपालिका 10लाई अङ्क 21-16।
तिनीहरूले खानिदिनु पर्ने क्या त, के हुन्छ?
ढोरपाटन स्पाइक जसको फाइदा गलकोट नगरपालिका 10लाई, अङ्क 22-17।
तिनीहरूले यो गेम बेसमले जितेर फेरि अर्को गेम जितेर
नेटटच भएको सङ्केतसँग फाइदा गलकोट नगरपालिका 10लाई, अङ्क 23-17।
एक गेम नै हार्नु भएन क्या। कुनै पनि गेम मिस गर्नु भएन, पुरै जित्नै पर्यो।
आदरणीय दर्शक महानुभावहरू, आज राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकार ईश्वर सिंहको पनि विशेष प्रस्तुति रहनेछ र अङ्क 24-17।